ब्रिटिस एक्सेन्ट हो त्यो।
ब्रिटिस एक्सेन्ट जेसुकै होस् दाइ होइन, तर हामीले बोलेको कसैले नबुझोस् कि।
तर म कसरी बोल्ने त अनि भेट्दाखेरि?
नेपाली बोल्दा त बुझ्छ नि दाइ।
ए, नेपाली।
मैले इङ्ग्लिस बोल्दा दाइ फकिङ होइन, म इङ्ग्लिस बोल्छु नि जब, खैरहरू म चाहिँ कन्फ्युज हुन्छ क्या, "Can you repeat that again?" भन्छ। ब्रो, आँखा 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 भन्छ, म सक्दिनँ, म चाहिँ आँखा I can't भन्यो भने त आँखा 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 होइन बाल होइन, फक that हुन्छ नि। म चाहिँ खैरहरू नि फक फक खैरे के हुन्छ नि। हामी नेपाली म चाहिँ काठमाडौँलाई अब युएस सिटी बनाउने, न्युयोर्क सिटी काठमाडौँलाई बनाउने कि नेपालमा त्यस्तो पाराले हुने कि अब।
न्यु रोड त छ त नेपालमा।
न्युयोर्क सिटी छ।
त्यो चाहिँ यहाँ एनआर छ त नि।
एनवाइसी भन्छ। छ, तर अब यसलाई एनवाइसी यहाँनिर बनाउने नि दाइ। अब नेपालमा केटाहरू बस्छ, यहीँ हान्छ ड्रिप, यहीँ आइस, यहीँ सब कुरा यहीँ, यहीँ रोलिङ लाउड दाइ, सब कुरा यहीँ के। किन हामी बाहिर जाने? सब अब ड्रिप हान्नलाई जुत्ता सुत्ताहरू नयाँ नयाँ त्यो म ल्याउँछु अब स्टोरमा खोल्छु अब स्टिकर।
हस्, दुइटा जुत्ता चाहिँ यहाँ हाल्दै ल, एउटा यता, एउटा उता।